परिचय दिँदाखेरि पनि कोही नयाँ व्यक्तिसँग मेरो परिचय चाहिँ फुल परिचय नै दिन्छु कि
नाम नभनी एकैचोटि विवाह भइसक्यो भने
लाइक नै होइन, लाइक अब नाम सोध्नुभयो भने त नाम भन्ने हो, परिचय नै माग्नुभयो भने त उहाँले परिचय नै बुझ्न खोज्नु भएको हो नि त। सो त्यही भएर होइन,
भन्दाखेरि त स्माइल त दिनु परिहाल्यो
होइन,
त्यही त
अरू।
मलाई त रिस उठ्छ, होइन मलाई चाहिँ रिस उठ्छ कसम भने
रिसाएर बस्ने कुरा त हुँदैन नि त। ल अब चाहिँ रिसाएर बसिदिन्छौँ हामी, ल फेरि मलाई रिसाउनै आउँदैन कि
होइन, मलाई अब जो कसै हो क्या होइन होइन, मलाई चाहिँ रिस उठ्छ कि त्यो अन्तर्वार्ता लिएर जस्तो मतलब इग्नोर गर्ने टाइपको फिल हुन्छ कि मलाई चाहिँ।
सबैजना टिम नयाँ छौँ, उहाँ पनि नयाँ, उहाँ पनि नयाँ, सबैको डिएभी छ होइन। एकदम हेला नगरिकन ए यस्तो सुपरस्टारहरूको फिल्म त फ्लप भइरहेको छ, योहरूले त के गरेको होला भनेर हेला नगरिदिनु होला। सबैले माया गरेर हामीलाई पनि भर्खर स्टार्टिङ हो यो होइन, माथि जाने ठाउँ दिनु होला।
हजुर मुसु मुसु किन हाँस्नुभयो?
कुरा सुन्नु।
होइन अन्तर्वार्तामा तपाईँलाई कसले हाँस्नु भन्नुभएको के?
कुरा सुनेर होइन होइन होइन, हाँस्नु कसैले भन्नै पर्दैन, हाँस्न त यतिकै
त्यतिकै हाँसु आउँछ?
कलाकार मान्छे फेरि होइन।
काउकुती लाउनु पर्ने जोक भन्नु पर्ने
होइन, त्यस्तो जोक नै भन्नु पर्दैन हाँस्नलाई त।
होइन, त्यसले एकचोटि हाँसिदिनु त्यसो भए। मा चलचित्र बैना बट्टाको टिम हुनुहुन्छ होइन, नायक नायिका नयाँ भए पनि काम पुरानो देखिन्छ होइन। सबै होलसेलमा स्वागत छ हजुर चारैजनालाई।
सबैजनालाई नमस्ते।
नमस्ते सबैलाई।
धन्यवाद। यो बट्टा भनेको के हो, बैना भनेको के, कसले के भन्ने? बैना बट्टा हिरोइनले भनिदिनुहोस् न।
बैना बट्टा खासमा यसलाई इङ्ग्लिसमा चाहिँ एडभान्स भन्छ, त्यसरी नै बुझ्दाखेरि छर्लङ्ग हुन्छ, एडभान्स बैना बट्टा।
पक्का पक्की टाइपको
हजुर
यो नर्मली बुझ्ने के साधारण व्यक्तिले बुझ्दा चाहिँ बैना गर्यो टाइपको हुन्छ, पक्का पक्की टाइपको नि हो, पक्का भयो भन्ने टाइपको।
हजुर, पक्का नै हो, किनभने कुनै पनि हामीलाई सामान एकदमै मन परेको हुन्छ होइन, त्यो सामान पाउनको लागि चाहिँ हामीसँग पहुँच हुँदैन अथवा चाहिँ हामीसँग पुँजी हुँदैन अथवा चाहिँ कुनै पनि प्रकारको पहुँच हुँदैन। त्यसलाई चाहिँ कसरी हामीले चाहिँ बुकिङ गर्ने त होइन, त्यसलाई चाहिँ अगाडि नै बैना गर्ने चलन चाहिँ हाम्रो अहिले पनि छ एडभान्स होइन। कुनै पनि पसलतिर हामीले एडभान्स दिएर सामानहरू ल्याउँछौँ, त्यही हो।
ओके, नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ नायकको आगमन भएको छ होइन, कस्तो लागिरहेको छ यो क्षेत्रमा?
हजुर
पहिलो हो हजुरको पहिलो कस्तो कतिको नर्भस I mean हुन्छ नि यो चलचित्र कतिको
हजुर, होइन, मेरो पहिलो टिभी हो। हजुर, त्यस्तो खासै मलाई त्यस्तो नर्भस लागिरहेको छैन होइन। जस अब पहिलेदेखि नै केही अब हरेक कुराहरूमा होइन ठक्कर खाँदै अगाडि बढ्दाखेरि त्यस्तो नर्भस त मलाई लागिरहेको छैन होइन। जस राम्रै लागिरहेछ होइन, केही गर्नुपर्छ होइन, सबैले गरेको ठाउँमा हामीले पनि केही गर्दाखेरि के गर्न सकिन्छ भन्ने चाहिँ हामीले लागिरहेछ। त्यही भएर हामीले पनि अब म्युजिक भिडियो अब गर्दै होइन, अब तपाईँको सामाजिक सेवा व्यवसाय गर्दै यहाँसम्म आइपुगेका छौँ होइन। त्यही भएर मैले यो बैना बट्टामा मैले एउटा रोल, नायकको रोल पाउँदाखेरि जस धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, र अर्को कुरा के छ भने यो फिल्ममा चाहिँ अलिकति के जोडेको छ भने थोरै हाम्रो पहिचानको मुद्दाहरू पनि जोडेको छ, थोरै लभ स्टोरी छ होइन। त्यही भएकोले गर्दाखेरि जस मलाई धेरै नै खुसी लागिरहेको छ।
सो निर्माता निर्देशकले एकजना हिरोइन, राम्री हिरोइन भागमा पारिदिनु भएको छ,
खै अब दुइटै छन् छनु छैन होइन। जस अब यो बैना बट्टाले जुराएको जस म चित्त बुझाएको छ,
जोडी मिलाइदिनु भयो, जोडी चित्त बुझेको छ होइन? अर्को हिरोइन राम्रो थियो उहाँसँग पऱ्यो हुन्थ्यो, त्यो टाइपको फिल भयो होइन?
खास त्यस्तो त लागेको छैन। जस अब हाम्रो डिरेक्टर साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। अब यही सेक्टरमा आएर हाम्रो कविता राई बान्तसँग हाम्रो भेट भयो। हामी चारजनाको यही बैना बट्टाले हामीलाई एक गराएर चाहिँ अगाडि मुभ हुने मौका दियो। त्यसमा बैना बट्टा मुभी लगायत हाम्रो प्रड्युसर डिरेक्टरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई बैना गरेको छ कि अहिलेसम्म कसैले?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन,
घरबाट त्यस्तो फोर्स छैन? ढाँट्नु भएको त होइन?
होइन, त्यस्तो बैना गरेको भन्नाले त्यस्तो छैन बैना।
सुनेको त थिएँ त मैले,
लाइक कस्तो कस्तो वेमा चाहिँ बैना कस्तो बुझिनँ।
भयो अरे। अब बैनाबाट भने अब विवाह सम्बन्धी पनि कुरा आउँछ हो, मिडियामा बोलिदिनु भयो त झ्यापै नडराइ किन?
ए म म्यारिड हो। हजुर, म बोलिदिएको साँचो कुरो।
कति नायिकाहरूलाई छोप्नुहुन्छ, ढाक्नुहुन्छ, लुकाउनुहुन्छ,
होइन, म चाहिँ प्राय परिचय दिँदाखेरि पनि कोही नयाँ व्यक्तिसँग मेरो परिचय चाहिँ फुल परिचय नै दिन्छु कि
नाम नभनी एकैचोटि विवाह भइसक्यो भने
लाइक नै होइन, लाइक अब नाम सोध्नुभयो भने त नाम भन्ने हो, परिचय नै माग्नुभयो भने त उहाँले परिचय नै बुझ्न खोज्नु भएको हो नि त। सो त्यही भएर
चलचित्र क्षेत्रमा इन्ट्री गरिसक्नु भएको छ, कस्तो लागेको छ यो संसार? यो संसार त ग्ल्यामर फिल्ड हो, तपाईँ त दुई ज्यान भइसक्नु भइसक्यो, I mean तिन ज्यान पनि के थाहा होइन, धेरै परिवारमा बाँधिएको हुनुहुन्छ होइन, तर यो ग्ल्यामर फिल्डमा अलिकति के छ, उहाँले सपोर्ट गर्नुहुन्छ?
एकदम सपोर्ट गर्नुहुन्छ, त्यही भएर नै म बैना बच्चामा चाहिँ काम गरेको हो, अनुबन्धित भएँ। फ्यामिली सपोर्ट छ, सपोर्ट बिना त गर्न सकिँदैन नि त यो फिल्डमा, सो सपोर्ट छ।
पक्का पनि छ।
बैनाबाट म अर्को एउटा चलचित्र नायिका हुनुहुन्छ, सानो सानी नानी।
नमस्ते।
मैले नमस्ते गरेको छैन तपाईँलाई।
होइन, मैले चाहिँ दर्शकहरूलाई सबैलाई
ए ओ म त मलाई गरेँ, म खबर क्या। अनि त्यहाँ तपाईँको इन्ट्री भइरहेछ, कस्तो अब कतिको भयो सुटिङ गर्न, कति गाह्रो भयो?
सुरुमै अलि बाटो भयो होइन।
पहिलो मुभी हजुरको?
यो मेरो मुभी त पहिलो हो, भिडियोहरूमा धेरै गरिसकेको थिएँ, त्यही भएर।
धेरै नै गर्छ, खतरनाक गर्नुहुन्छ
होइन, खतरनाक त होइन, ठिक खतरनाक भनेको त
बब्बाल भन्ने टाइपको हुन्छ नि, बब्बाल अभिनय डेन्जर टाइपको झकास टाइपको गर्नुभएको छ।
त्यो त तपाईँहरूले अघि नै देखिसक्नुभयो होला पर्दामा सायद होइन? कस्तो लाग्यो?
पर्दामा एकदमै ठुलो देखेको, अहिले सानी रहेछ, के भयो?
पर्दामा चाहिँ खोइ त्यस्तै मेकअपले गर्दा अलि पर्दामा क्यामेरा लुक्स चाहिँ अलि ठुलै देख्छ, रियलमा चाहिँ मलाई प्रायः चिन्न गाह्रो हुन्छ।
पर्दामा अलिक ठुलै देखिन्छ नि त।
के सुटिङमा मजासँग दबाउनु भयो? I mean खाना।
खाना त सुटिङको टाइममा त्यस्तै हो, तर त्यो बेला चाहिँ ठुलो, अहिले घटेको छ होइन, त्यस्तै हो, यस्तै हो म चाहिँ।
ओके, बाबुजी त अब नेपाली गीत सङ्गीत आफै एकदम ट्यालेन्टेड, चर्चा कमाइसक्नु भएको होइन, र पछिल्लो समय नायक गायकहरू पनि नायक आइरहनु भएको छ, तपाईँ पनि त्यो भित्र पर्नु भयो क्या?
हजुर हजुर हजुर।
कतिको सजिलो के छ? सजिलो भिडियोदेखि खेलिरहनु भएको, तर ठुलो पर्दा र सानो पर्दा गाह्रो।
सजिलोको हिसाबले कस्तो भन्दा अब सिङ्गिङ एउटा छुट्टै प्याटर्न हो भने यो एक्टिङ छुट्टै प्याटर्न हो, तर दुइटै चाहिँ एउटा कलाकारिताको एउटै पाटो ऊ चाहिँ हो, कलाकारिता चाहिँ हो, तर पाटो बेग्लै हो होइन। सिङ्गिङमा जसरी मान्छेले मजा लिन्छ एक्टिङमा त्यो नलिन सक्छ कतिले, र एक्टिङमा जति मजा लिन सक्छ सिङ्गिङमा त्यो नलिन सक्छ। तर मैले चाहिँ दुइटैलाई मजा लिएर एकदम इक्वल्ली लान खोजेर एकदम इन्ट्रेस्टेड भएर यता लागेको छु है, एकदम रमाइलो लागिरहेछ।
ओके, तपाईँ पनि आफैमा विवाहित हुनुहुन्छ स्टिल होइन, तर कन्या केटीहरूलाई टक्क फुलबारीमा गएर नाच्न उचाल्न अप्ठ्यारो लागेन भने?
हजुर। त्यस्तो होइन, अब एउटा कलाकारको जात होइन, लजाएर हुन्न, अल्छी गरेर हुन्न होइन, सबै कुरोदेखि चाहिँ हामी कम्प्रोमाइज गर्नुहुन्न क्या। हामी सक्छौँ भनेपछि सक्छौँ होइन, यो भनौँ न त्यो सीमाले हामीलाई बाँधिनु हुँदैन क्या। कुनै पनि हाम्रो ऊहरू क्राइटेरियाहरू हुँदैन, यो गर्नु पऱ्यो गर्नु परिहाल्यो, त्यो लाजले डरले त्यो हुने चान्सै छैन, त्यही भन्छु।
हजुर मुसु मुसु किन हाँस्नु भयो?
कुरा सुन।
होइन, अन्तर्वार्तामा तपाईँलाई कसले हाँस्नु भन्नुभएको के?
कुरा सुनेर होइन होइन होइन, हाँस्नु कसैले भन्नै पर्दैन, हाँस्न त यतिकै
त्यतिकै हाँसु आउँछ?
कलाकार मान्छे फेरि होइन,
काउकुती लाउनु पर्ने जोक भन्दा तपाईँलाई
होइन, त्यस्तो जोक नै भन्नु पर्दैन हाँस्नलाई त।
होइन, त्यसले एकचोटि हाँसिदिनु त्यसो भए। ओके, जस्ट रमाइलो होइन। ओके, तपाईँको के छ अब प्लानिङहरू के छ?
मेरो प्लानिङ खास अहिले केही पनि छैन।
के सोध्नु पर्ने हो उता फोन गरेर?
हजुर नै त्यस्तो हुँदैन, आफ्नो प्लानिङ त अरूलाई सोध्नै पर्दैन होइन। म एउटा बिजनेसम्यान पनि हो, सो मेरो बिजनेस छ, त्यही हो।
भनेपछि बैनाबाटमा खुसी हुनुहुन्छ, बैनाबाट राम्रो पनि बनेको छ जस्तो लाग्यो चलचित्र हेर्दा होइन, I mean गीत हेर्दा, र नाम पनि टिपिकल छ होइन।
हजुर हजुर।
नाम कसरी जुर्यो होला केही थाहा छ तपाईँलाई बैना बट्टा भनेर?
यो चाहिँ हाम्रो डाइरेक्टर साहबले नै सोध्नुपर्छ होइन, तर मलाई अनेस्टली एकदमै मन परेको बैना बट्टा टिपिकल नेपाली वर्ड हो होइन। अनि सबैजनाले सायदै बुझ्नुहुन्छ होला बैना बट्टा, किनभने बैना बट्टा पहिलादेखि नै चलिआएको कि जस्तै हाम्रो बाजे बराजु के भन्छ नि, उहाँहरूले चाहिँ त्यति बेलाको जमानामा कुनै पनि केटीलाई मन पराउँदाखेरि बैना बट्टा स्वरूप केही दिनुहुन्थ्यो अरे कि, अनि त्यो दिए पछाडि चाहिँ उहाँकै हुनुपर्ने टाइपको होइन। अनि त्यस्तोहरू पनि पहिलादेखि कथाहरू मम्मीहरूले भन्नुहुन्थ्यो। अनि त्यही भएर मलाई चाहिँ एकदम धेरै यो कथावस्तु पनि राम्रो छ होइन। अनि हामी सबैजनाले चाहिँ राम्रो गर्ने कोसिस गरेका छौँ, हामीलाई दिनुभएको क्यारेक्टरलाई चाहिँ न्याय दिने कोसिस गरेका छौँ। सो सबैजना दर्शकहरूले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने लागेको छ।
जति सुन्दर हुनुहुन्छ त्यति नै मिठो सुन्दर बोल्नुहुन्छ।
Thank you.
यही बोलीमा फसाउनु भएको त होइन कसै कसैलाई? कि फसिएको हो कि फसेको हो कि फसाउनु भयो कि
त्यो चाहिँ हजुर त्यस्तो फसेको फसाएको भन्दा नि मनै मिल्नुपर्छ नि त, त्यही भएको होला सायद।
होइन? त्यो म अब पहिलोचोटि देख्दैमा एकचोटि राम्रो लागिसकेको त मन मिल्ने हो होइन, मन मिलेपछि फस्ने होइन र,
अँ त्यो पनि हो,
त्यसपछि मात्रै गाँठो कस्ने हो नि त होइन।
त्यो पनि हो।
अनि उहाँको घरमा चुप्प लाएर बस्ने हो, बल्ल जिन्दगी सँगै भएर हाँस्ने हो होइन।
हजुर।
अनि त्यसपछि के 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 होइन। ओके, यति बेला हामीसँग नायकज्यू पनि हुनुहुन्छ। कतिको अब फाइट, अब मान्छे 4जना 7जना 10जना एकचोटि ढाल्ने टाइपको हुनुहुन्छ भने त्यो पनि हेर्न हतार छ क्या हामीलाई।
फाइटको बारे चाहिँ अब यो कथाले त्यस्तो धेरै धेरै लामो फाइट चाहिँ मागेको थिएन,
हान्न चाहिँ पाउनु भएको छ गुन्डाहरूलाई?
खासै त्यस्तो हान्न पाइएन। अब कथाले हान्ने खालको चाहिँ अब रोज दिएको भए अब हल्का एड गरिन्थ्यो होला, तर खासै कथाले त्यस्तो मागेको छैन, त्यही भएर खास त्यस्तो ठुलो रोल चाहिँ छैन, हान्ने पिट्ने यस्तै मात्रै, खासै त्यस्तो छैन।
एक दुई सर्ट चाहिँ दिनुभएको छ होला भिलेनलाई, छुनै पाउनु भएन मान्छे?
हजुर, कथाले नि त्यस्तो खालको उस गरेन, त्यही भएर मैले त्यो फाइटमा चाहिँ त्यति साह्रै उस चाहिँ छैन।
हुन त चलचित्र क्षेत्र रङ्गिन क्षेत्र, ग्ल्यामर फिल्ड हो होइन, ग्ल्यामर र भल्गरमा फरक छ। हजुर, तर कति खुल्न पर्छ यो क्षेत्रमा, खुल्न चाहिँ कतिको हुन्छ तपाईँ?
त्यो चाहिँ व्यक्तिमा कथामा पनि भर पर्छ अनि व्यक्तिमा पनि भर पर्छ जस्तो लाग्छ मलाई।
कथाले माग्यो भने कति खुल्ने हो? No idea.
के भन्ने मैले, नो आइडिया।
Okay okay, जस्तै इक्जाम्पल तपाईँ भिडियोमा अब अफर आयो अथवा चलचित्र पर्दामा आइसक्नु भएको छैन, तपाईँको भिडियो चलचित्र रिलिज भइसकेपछि अथवा जस्तै अब झरीमा भिजेर नाच्नुपर्ने गीत आयो भने, I mean ए झरी नझरिदियो त्यसरी टाइममा साडी लाएर नाच्नुपर्ने हुन्छ होइन, त्यो पानी भिजेर भयो भने त्यस्तो अफर आयो भने चाहिँ के छ, कथाले माग्छ नि त त्यो बेलामा।
हजुर हजुर। ओके, किन र केही छैन, त्यो साडी लाएर भिज्दैमा त केही हुँदैन। अब त्यो साडी लाएर भिजेको सिन गर्न गाह्रो हुँदैन, तर त्यहाँ चाहिँ अब सिङ्गल हुनु पऱ्यो कि, त्यो चाहिँ हो, त्यो बाउन्ड्रीहरू धेरै।
अब त्यो साडी लाएर त्यो टिपी टिपी वर्षा पानी टाइपमा भिज्नु पऱ्यो नि त होइन। अब एक्लै त पक्कै पनि हुन्न रोमान्टिक गीतमा त होइन, मेल त पक्कै पनि चाहिन्छ जोडी त, त्यो पल चाहिँ के गर्नुहुन्छ?
हजुर, त्यो सायद गर्दिनँ होला।
त्यस्तो बाँधिदिनु भएको छ?
होइन, त्यस्तो होइन, मलाई चाहिँ एकदम सिम्पल आर्ट टाइपको मुभीहरू, त्यस्तै खालको म्युजिक भिडियोहरू मनपर्छ। खुल्ने भन्दाखेरि पनि त्यस्तो खालको आर्ट टाइपको मनपर्छ मलाई चाहिँ।
ओके, दिदीको कुरा कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम सही लाग्यो, किनकि सेम, किनकि होइन एउटा आर्टिस्ट भयो भन्दैमा त्यो हर खालको त्यो सबै गर्नुपर्छ भन्ने होइन।
सेम हो?
हामीलाई चाहिँ, हामी चाहिँ कलाकार हौँ होइन, तर मागेअनुसार त दिनुपर्छ भन्दैमा त्यो अब हुन्छ नि आफ्नो फ्यामिलीलाई नपच्ने, अरूलाई हेर्दाखेरि यस्तो रहेछ यो मान्छे त अब विवाहित मान्छे हो यस्तो भन्ला, त्यो आउँछ आउनु त्यो गर्नुभन्दा अगाडि नै आफू सचेत भएर मैले कहिलेसम्म गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर टाइप अब उहाँले सोच्नु भएको चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि होइन, खुसी लाग्यो।
व्यक्तिमा पनि भर पर्छ नि त, कतिजनालाई मनपर्छ, मलाई चाहिँ मन पर्दैन।
सही हो केटीहरूको सोच चाहिँ होइन, सही हो होइन?
हामीलाई पनि
सबैजनाको सोच एउटै पनि हुँदैन, त्यो व्यक्तिमा भर पर्ने कुरा हो।
ओके बाबुजी, अब यो मुभी चाहिँ कहिले रिलिज डेट फिक्स भएको छैन?
छैन सर, अब रिलिजको डेट चाहिँ फिक्स भएको छैन हाम्रो। अबको एक महिनापछि चाहिँ च्यारिटी सो हुन्छ, लगभग एक महिनाको अराउन्डमा भनौँ न, एक हप्ता तलमाथि हुनसक्छ। त्यो च्यारिटी सो भइसकेपछि चाहिँ त्यो पछि चाहिँ हाम्रो अनि बल्ल अलिकति केही न केही हामीले चाहिँ भेउ पाउँछौँ भनौँ न। च्यारिटी सो भएपछि कहाँ कसरी जाने अनि बल्ल त्यो हाम्रो युनिटको सल्लाह हुन्छ, अनि त्यही अनुसार भन्नुभएको छ डाइरेक्टर सर। त्यस्तै
सबै टिमहरूले बैनाबाट चाहिँ आउट अफ कन्ट्रीमा स्पेसल टार्गेट छ अरे भन्ने पनि प्लानिङ पनि छ अरे भन्ने कतिको सोचाइ छ त्यो चाहिँ?
टार्गेट त अभियसली कुनै पनि मुभीको अहिले अब नेपाली मुभीको मार्केटमा होइन प्राय विदेशमा पनि देखाउने चलन पनि छ र विदेशबाट कति डिमान्ड आइरहेको पनि हुन्छ र विदेशमा दुःख गर्न जानुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि त हेर्न रुचाइरहनु भएको हुन्छ नि त होइन। त्यो भएको भएर हाम्रो पनि छैन त भन्न मिल्दैन, डिमान्ड आएको खण्डमा हामी पुर्याउँछौँ भन्ने चाहिँ ठुलो आशा छ। किनकि उहाँहरूको जुन एक्साइटमेन्ट हुन्छ नि त हाम्रो मुभी हेर्ने होइन, त्योहरूलाई त जस्तो जुनै पनि नेपाली मुभीको टिमहरूले पुर्याइदिनु भएन भने त उहाँ नेपाललाई यति माया गरेर रेमिटेन्स पठाइरहनु भएको छ होइन, अनि त्यो चाहिँ पुरा गर्न सकेन भने त त्यो पनि गाह्रो हो। त्यही भएर विदेशमा पनि त्यस्तो अफर आयो, डिमान्ड आयो भने हामी पुर्याउँछौँ मजाले।
तपाईँ अघिदेखि किन हाँस्नु भएको? हाँस होइन, मलाई चाहिँ अन्तर्वार्ता लिएर हाँसेको मनै पर्दैन कि, कसम कसम से होइन, मैले
होइन, म पर हेरेर हाँसिरहेको थिएँ। सरी।
होइन यति राम्रो कुराहरू
रियल भने होइन क्या, मैले इन्टरभ्यू भने
ओके, होइन,
सोधिराख्दा भनिराख्न पाउँदाखेरि त स्माइल त दिनु परिहाल्यो
होइन,
त्यही त,
नि।
मलाई चाहिँ रिस उठ्छ होइन, मलाई चाहिँ रिस उठ्छ कसम भने
रिसाएर बस्ने कुरा त हुँदैन नि त। ल अब चाहिँ रिसाएर बसिदिन्छौँ हामी, ल फेरि मलाई रिसाउनै आउँदैन कि।
होइन, मलाई अब जो जसको हो क्या होइन, मलाई चाहिँ एकदम रिस उठ्छ कि त्यो अन्तर्वार्ता लिएर जस्तो मतलब इग्नोर गर्ने टाइपको फिल हुन्छ कि मलाई चाहिँ, फिल नगरेर टकेको
सरी, त्यस्तो होइन, होइन, त्यस्तो इग्नोर गरेको होइन।
ओके हो र, त्यसो रमाइलो गरेँ मैले
हजुर,
अब त्योभन्दा अझ ठुलो
तपाईँलाई अघि सक गराएँ
यो चाहिँ इग्नोरको स्माइल होइन कि खुसीको स्माइल हो सम्झिनु।
रिस देख्नुभएको छ नि तपाईँले, भन्न मिल्दैन र क्या।
किनकि मलाई चाहिँ
तपाईँको त तपाईँको च्यानल, तपाईँको नमस्ते अनलाइन म हेरिरहेको हुन्छु, नमस्ते टिभी।
हो र, नमस्ते ल ए नमस्तेको कुरा आइहाल्यो, कतिचोटि नमस्ते गर्नुहुन्छ दिनमा, कसो
हजुर, नमस्ते। अब त्यो त मान्छे लाइक नमस्ते गर्ने टाइपको आउनुभयो भने नमस्ते भइरह।
अब भन्न चाहनुहुन्छ?
अन्त्यमा समग्र दर्शकवृन्दहरूलाई नमस्कार फेरि पनि टक्राउन चाहन्छु। अब हाम्रो रिभ्यू अब नयाँ बैना बट्टा भनेको एउटा नेपाली लिम्बू उसमा चाहिँ सुर्के पङ भन्छ।
हजुर,
एउटा चाहिँ पहिलोचोटि बिहे गर्दाखेरि चाहिँ हामीले एउटा पङ लिएर जान्छौँ र चाहिँ आजदेखि चाहिँ हाम्रो सम्धि हुनुभयो तपाईँ, यो चाहिँ तपाईँको छोरी मेरो लागि भन्ने खालको त्यो तरिकाले गएको हुन्छ होइन। त्यो त्यस्तै नै एउटा अब एडभान्स तरिकाले चाहिँ यता चाहिँ बैना बट्टा राखिएको छ होइन। सबै दर्शकलाई म के भन्न चाहन्छु भने माया गरिदिनुहोस्। अब कतिको अब रुचाउनुहुन्छ होइन, त्यो दर्शकको हातमा छ होइन। अब एक महिनापछि यो फिल्म रिलिज हुँदैछ, सबैले अब माया गरिदिनुहोस् भन्ने हामी समग्र तपाईँको अब यो च्यानललाई पनि र समग्र दर्शकहरूलाई माया गरिदिनुहुन्छ भन्ने चाहिँ मन छुन्छ थोरै बहुत भए पनि यो फिल्मले मन चाहिँ छुन्छ भन्ने हामीले चाहिँ लागेको छ हाम्रो सम्पूर्ण टिमलाई। यति भन्दै मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
हिरोइनको के छ, केही भनाइ छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म चाहिँ के भन्न चाहन्छु भने यो बैना बट्टा चलचित्रमा चाहिँ हामी सबैजना टिम नै नयाँ छौँ। हाम्रो पनि डेब्यू नै हो। सो यहाँहरूले चाहिँ मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने लागेको छ। अनि कति अब गल्ती कमी कमजोरीहरू पनि हुन्छ, त्यसलाई पनि स्वीकारिदिनुहुन्छ अथवा चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला, हामी त्यसलाई चाहिँ सुधार्दै जानेछौँ, त्यही भन्न चाहन्छु। Thank you.
सानो मान्छेले के भन्नुहुन्छ?
मेरो पनि सबैलाई नमस्ते होइन। म चाहिँ के भन्न चाहन्छु भने हामी सबैजना टिम नयाँ छौँ, उहाँ पनि नयाँ, उहाँ पनि नयाँ, सबैको डेब्यू छ होइन। एकदम हेला नगरिकन ए यस्तो सुपरस्टारहरूको फिल्म त फ्लप भइरहेको छ, योहरूले त के गरेको होला भनेर हेला नगरिदिनु होला। सबैले माया गरेर हामीलाई पनि भर्खर स्टार्टिङ हो यो होइन, माथि जाने ठाउँ दिनु होला, माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो, यो फिल्ममा माया गरिदिनु भयो भने हामीले अवश्य अर्को पनि हामीलाई सपोर्ट हुन्छ, हामी माथि जान सक्छौँ। यदि यो फिल्ममा नै यस्तो भयो भने, हामी स्टार्टिङमा यस्तो भयो भने हामीलाई फेरि हामी फेरि गर्छौँ भन्ने यो आँट नै आउँदैन जस्तो फिल लाग्छ मलाई होइन। सबैले माया गरिदिनु होला, नयाँ भने हेला नगरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
बाबुजीको सङ्गीत यात्रामा आफ्नो छुट्टै नाम छ, छुट्टै जाम छ होइन, छुट्टै यात्रा छ।
हजुर
जसरी सङ्गीत क्षेत्रमा सफल हुनुभएको छ, नेपाली चलचित्र क्षेत्रमा पनि सफल रहोस् होइन, यही कामना गर्छु।
हजुर, thank you so much.
चलचित्र बैनाबाट एकदमै राम्रो पनि बनेको छ होइन, फिल भएको मलाई छ।
हजुर
गीत हेरिसकेपछि अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा गीत सबै अघि तपाईँहरूले पनि सबैले हेरिसक्नुभयो होइन। लगभग गीतमा हाम्रो केही कमी कमजोरीहरू छ भने सबै अडियन्सहरूले, दर्शक श्रोताहरूले भन्नुहुनेछ र त्यसलाई हामीले सुधार्ने मौका पाउँछौँ। लगभग यसको एक महिना पछाडि हाम्रो च्यारिटी सो हुन्छ होला होइन, त्यो पनि हामी तपाईँहरू मार्फतै जानकारी गराउँछौँ। र सबैले नेपाली बैना बट्टा मुभीमा चाहिँ अलि कलाकारहरू सबै नयाँ छ अरे भनेर कति त ए नयाँ अरे भन्ने हुन्छ नि त, के थाहा वाउ भन्ने टाइपको छ कि न होइन, नयाँमा पनि त केही न केही हुन्छ नि होइन, एकचोटि चाहिँ हेर्न आउनुहोस् भन्ने।
नयाँ स्वादिलो पनि हुन्छ, टेस्ट पनि हुन्छ होइन।
हजुर हजुर, त्यही भएर एकचोटि कमसेकम हेरेर हामीलाई के भन्छ सुधार्ने मौका भनौँ न, केही कुरो सुधार्नु छ भने कमेन्टहरू केही गरिदिनु हुनेछ र अझ पनि राम्रो छ भनेर कमेन्टहरू आयो भने अझ हौसला गरेर अझ राम्रो गर्ने कोसिस गर्नेछौँ, त्यही भन्छु।